अहिले नेपालमा धेरै डिभोर्सको रेट बढिरहेको छ। दिनदिनै हामीले अदालतमा मुद्दा हेर्दाखेरि सबै डिभोर्स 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 भनेर मुद्दा चलिरहेको हुन्छ। अब यो डिभोर्स नै नेपालमा किन यसरी हुन थालेको त? हुन त तपाईँको पहिलाको साल हेर्ने भने डिभोर्सको रेट एकदमै अहिले बढेको छ होइन। तपाईँहरू अदालतमा जानुहोस्, जुनसुकै मुद्दा पनि डिभोर्सकै मुद्दा हुन्छ, अंशबन्डा, डिभोर्स। किन त? एक होइन तिन चारवटा कारणहरू छन् है। त्यो कारणहरूले गर्दाखेरि डिभोर्सको एकदमै रेट बढ्या हो। अब तपाईँ सोच्नुहोला, हुन त हो डिभोर्सको रेट धेरै बढेको छ, अब यसलाई कसरी हटाउने, भोलि मेरो पनि डिभोर्स भइहाल्यो भने ला बिजोक हुन्छ त भनेर तपाईँलाई सोधिरहनु भयो होला होइन। ढुक्क हुनुहोस्, तपाईँलाई मैले यति राम्रो सल्लाह दिनेछु, त्यो सल्लाह तपाईँले मान्नुभयो भने तपाईँको जुन जीवन छ, आफ्नो दम्पति जीवन साह्रै खुसीमय र राम्रो बित्छ है। त्यही भएर तपाईँले मैले भनेको यो जुन बुँदाहरू छ त्यसलाई ध्यान दिएर सुन्नुहोला। त्यो सुनेपछि तपाईँको जुन बिहेपछिको दम्पति जीवनमा चाहिँ केही आँच नआओस्, सधैँभरि राम्रो रहोस्, एउटा असल र सुखी परिवार बन्न सकोस्। ल अब सुरु गरौँ बुँदा नम्बर 1बाट। बुँदा नम्बर 1मा श्रीमतीलाई खुसी राख्ने। अब भन्नुहोला श्रीमतीलाई कसरी खुसी राख्नु? यस्तो खुसी राख्ने तरिका हुन्छ। जतिखेर श्रीमतीसँग गएर छेउमा टाँसिँदैमा श्रीमती खुसी हुँदैन, उल्टै हैरान हुन्छ। श्रीमतीलाई खुसी पार्नको लागि तपाईँले सानो सानो भए पनि गिफ्ट ल्याइदिनु पर्ने हुन्छ क्या। जस्तै तपाईँ एउटा जागिरे मान्छे हुनुभयो मानिलिउँ, तपाईँको अब घरमा श्रीमती घरमै काम गर्छ होइन, अनि अब तपाईँ कामबाट आउनुभयो, कामबाट आएपछि उसलाई सानो अब भन्नु एउटा मानिलिउँ एक प्लेट मोमो अथवा चक्लेट अथवा केही ल्याइदियो भने उसलाई मेरो बुढोले केही लिएर आउँछ भन्ने उसलाई आश हुन्छ। त्यही आशमै उसले तपाईँलाई सम्झिन्छ क्या, एउटा सम्झिने आधार हुन्छ। अनि तपाईँ दिनभरि थाकेर आउनुहुन्छ, तपाईँ आएर उसलाई मात्रै अँगालो हालिदिनु भयो अथवा उसलाई मजाले हाँसिदिनु भयो भने उसले दिनभरि घरमा काम गरे हुन्छ होइन। कतिपयको काम नगरिकन बसेर ठुला ठाला हुन्छन्, त्यस्तो होइन, हामी एउटा मध्यम वर्गको मानिससँग कुरा गर्दैछौँ। त्यही भएर आफ्नो श्रीमतीलाई सधैँभरि कहीँबाट केही ल्याउँदाखेरि हल्का केही सानो केही कुरा ल्याइदिनु होला। मैले किन श्रीमतीको फेभरमा कुरा गरिरहेको छु भने डिभोर्समा हुनेमा प्राय श्रीमानको भन्दा श्रीमतीकै बढी डिभोर्स मुद्दा लागेको छ है। श्रीमतीले डिभोर्स गर्दा धेरै डिभोर्स भएको छ, किनभने श्रीमतीलाई खुसी नपारेर श्रीमतीको चित्त नबुझेर चाहिँ डिभोर्स धेरै नै भएको केस छ श्रीमानको भन्दा। श्रीमतीले डिभोर्स मागेपछि श्रीमान चाहिँ बाध्य भएर डिभोर्स दिन हुन्छ नै। त्यही भएर तपाईँले बुँदा नम्बर 1मा मैले जे भने, कतै बाहिरबाट आउनुभयो, जागिरबाट आउनुभयो, तपाईँ गाडी चलाउनुहुन्छ, जागिर खानुहुन्छ, जेसुकै गरे पनि श्रीमतीलाई चाहिँ बाहिरबाट आउने बित्तिकै केही सानो, धेरै होइन, 100 150 अथवा 10 20 कति हुन्छ, एउटा केही प्रेजेन्स ल्याइदिनु भयो भने ऊ खुसी हुन्छ है। अनि यो कुरा चाहिँ जस्तै अब तपाईँको विवाहित जीवन भइसकेको छ र छोराछोरी भयो भने त छोराछोरीलाई ल्याइदिनु पर्यो सानो सानो कुराहरू, जसले गर्दा पारिवारिक एकदम राम्रो होस्। त्यो गर्दाखेरि तपाईँको पारिवारिक जीवनमा पनि एकदमै राम्रो सफल हुन्छ है। अब जाउँ बुँदा नम्बर 2। बुँदा नम्बर 2मा हामी के भन्छौँ भने श्रीमतीको मन सन्तुष्टि पार्ने। अब मन सन्तुष्टि भने कस्तो हो त? श्रीमतीलाई कहिले पनि नलागोस् कि मेरो बुढोले मलाई माया गर्दैन, मेरो बुढो अरू अरू केटीसँग हिँड्छ, मेरो बुढो यस्तो गर्छ, मेरो बुढो जाँड खान्छ, रक्सी खान्छ, त्यस्तो श्रीमतीलाई मन पर्दैन। त्यही माथि श्रीमतीले अर्का श्रीमती जुन छोरी मान्छे हुन्छ नि, तिनीहरूले आफ्नो बुढोभन्दा बेसी अर्काको बुढोको बेहोरा निहाल्छन् क्या। के निहाल्छन् भने तल्ला घरको त्यो बुढोले यस्तो गरो उस्तो गरो, उसले यति केही खाँदैन त्यो खाँदैन, उसले यहाँ आफ्नो बुढीलाई लिएर यहाँ घुमाउन गयो त्यहाँ घुमाउन गयो, जुन हुन्छ नि, उनीहरूले आफ्नो भन्दा पनि अरूको अरूको जीवन हेरेर चाहिँ उनीहरूलाई त्यही जीवन आफ्नो घरमा नि भइदिए हुन्थ्यो जस्तो लाग्छ कि। त्यही भएर तपाईँले चाहिँ उसको के भन्दैछ त उसले एकचोटि सुनिदिनु पर्यो। अनि उसले चाहेका कुराहरू जुन सन्तुष्टि पुर्याउने कुराहरू छ होइन, शारीरिकदेखि लिएर मानसिकसम्म सबै तपाईँहरूले पुरा गर्नु पर्यो। किनभने शारीरिक असन्तुष्टिका कारण पनि यो निकै नै प्रभावित हुन्छ है वैवाहिक जीवन। त्यही भएर मानसिक सँगसँगै शारीरिक संयोगदेखि लिएर असल र दाम्पत्य जीवन बिताउनु पर्यो भने तपाईँले त्यति योगदान दिनुपर्छ है। र यो चाहिँ छोरा मान्छे छोरी मान्छे दुईजनालाई मेलमिलापमै भएको कारणले हुनसक्छ। त्यही भएर तपाईँले त्यो कुरालाई एकदम ध्यान दिनुहोला। र अब जाउँ बुँदा नम्बर 3। बुँदा नम्बर 3मा तपाईँले महिनामा कमसेकम एकदेखि दुईचोटि चाहिँ आफ्नो श्रीमतीलाई बाहिर खाना लैजानु होला। किनभने उस दिनभरि अथवा रातभरि ऊ दैनिकी कामले एकदम तनावमा हुन्छन् र उनलाई घरदेखि हैरान लागेको हुन्छ। र कहिलेकाहीँ तपाईँले यसो उसलाई कतै घुमाउन लैजानु भयो, कतै बाहिर होटलतिर खान लैजानुभयो भने उसको छुट्टै मनसाय हुन्छ, ऊ छुट्टै तरिकाले ऊ खुसी हुन्छन् है। यो हेर्नुहोस्, छोरी मान्छेको सोच अलग हुन्छ, हामी छोरा मान्छेकोसँग मिल्दैन। त्यही भएर छोरी मान्छेले के के सानो सानो कुरा हुन्छ होइन, तपाईँको जुन डिभोर्स हुन्छ कुराहरू ठुल्ठुलो तपाईँको केही नै भएको हुँदैन, सानो सानो न्युले हुने हो। यही तपाईँलाई मैले सानो सानो न्यु भनिदिइरहेको छु, जुन न्युले गर्दा तपाईँको भोलि दाम्पत्य जीवनमा केही असर नपरोस् र केही आँच नआओस्। मैले हजुरलाई तिनवटा बुँदा भने, यो तिनवटा बुँदा हजुरलाई एकदमै सानो लाग्ला होइन, होइन यो हावादारी बुँदा भन्नु होला, तर विश्वास गर्नुहोस् यही बुँदाहरू तपाईँले मजाले मान्नुभयो भने तपाईँको दाम्पत्य जीवन अहिलेबाट धेरै नै प्रभावित हुन्छ। र अब जाउँ बुँदा नम्बर 4। श्रीमतीसँग तपाईँ धेरै नमिलिनुहोस्। अब नमिल्नुहोस् भने के हो, जस्तै तपाईँ काम गर्नुहुन्छ, तपाईँ आफ्नो काममा बेसी ध्यान दिनुहोस् के, उसलाई तपाईँ बेसी नै अब हुन्छ नि आफ्नो प्राथमिकता नराख्नुहोस्, उसलाई हल्का इग्नोर गर्नुहोस्, उसँग बेला बेला बोल्नुहोस्, त्यस्तो बोली नराख्नुहोस्, किनभने उनीहरूलाई पनि उनीहरू तपाईँसँग एट्र्याक्ट हुनुपर्ने हो क्या। तपाईँ नै बेसी उसँग एट्र्याक्ट हुनुभयो, तपाईँ नै बेसी उसँग जानुभयो भने उसले के सोच्छ भन्दाखेरि ए यो बुढो त म बिना बाँच्नै सक्दैन, यसलाई म जे मन लाग्छ त्यही गर्न सक्छु टाइपको उसले हेप्न तपाईँलाई थाल्छ है। तपाईँले यो कुरा ध्यान दिएर सुन्नुहोला, किनभने म्याक्सिमम् यस्तो केसहरू भएको छन्, बुढो धेरै बुढीप्रति लाचार भएको कारणले डिभोर्स रेटहरू बढेका हुन्छन्। त्यही भएर तपाईँ आफ्नो काम गर्ने, चाहिने बेलामा बोल्ने, जतिखेर स्वास्नीसँग नजाने, आफ्नो आफ्नो काम गर्ने, उसले भनेको कुरा नमानिदिने होइन, कहिलेकाहीँ अब यस्तै हुन्छ। त्यही हो। अब तपाईँलाई यो अचम्म लाग्ला मेरो कुरा सुनेर होइन, तर यो कुरा एकदम साँचो र काम गर्छ। तपाईँले ट्राई गर्नुहोला, तपाईँले प्रयास गर्नुहोस्, यो एकदम तपाईँलाई लाभदायक कुरा हो। उसलाई जतिखेर तपाईँ उसँग टाँसिन जाने होइन, उसलाई इग्नोर गरिदिने क्या, उसँग चाहिने मात्रै बोल्ने होइन, धेरै किचकिच नगर्ने, उसलाई टाइम दिने क्या, उसलाई केही नभनिदिने, आफू आफ्नो मजाले काम गर्ने, भनेको कुरा उसले मानिदिनु पर्ने हुन्छ होइन। त्यति गरेपछि उसले तपाईँसँग ऊ नजिक आउन खोज्छ, नजिक आउन खोज्दाखेरि तपाईँ टाढा नभाग्नुहोस्, त्यो ऊ आइन खोज्दाखेरि तपाईँ केही नगर्नु, आफ्नो काम गरिराख्नुहोस्, उसले जे गर्छ गर्छ। अब जुन एउटा टाइम हुन्छ त्यो टाइममा चाहिँ तपाईँ आफ्नो कुराहरू गर्नु, आफ्नो कामहरू गर्नु होइन। त्यसपछि अरू हावा बिना काममा उसँग जाने गफिने मन पर्दैन। छोरी मान्छेलाई जहिले पनि आफ्नो बुढो बिजी होस्, आफ्नो बुढो चाहिँ जतिखेर व्यस्त देख्दा उनीहरू खुसी हुन्छन् है, आफ्नो बुढोले काम गर्दा देख्दाखेरि खुसी हुन्छन्, न कि उनीहरू जतिखेर टाँसिनु, त्यस्तो कसैलाई मन पर्दैन। यो हामीले चाहिँ एकदम देखेको कुराहरू हो। अब जाउँ अन्तिम बुँदा, बुँदा नम्बर 5। बुँदा नम्बर 5 मा के छ भने तपाईँ जहिले पनि श्रीमतीसँग कुनै कुरा लिनुहुन्छ नि, त्यो लिएको कुरा तपाईँहरूले चाहिँ फिर्ता गरिदिइहाल्नु होला। तपाईँले के भनौँ भन्नु होला होइन। जस्तै तपाईँले श्रीमतीबाट कति पैसा लिनुभयो, अपरझटमा केही जाने अथवा केही कुराहरू लिनुभयो होइन, उसलाई त्यो बदलामा रिटर्न धेरै नराख्नुहोस्, रिटर्न गरिदिइहाल्नुहोस्। अब यहाँ कुरा आउँछ लेनदेनको। श्रीमतीलाई लेनदेन भनेपछि छोरी मान्छेहरूलाई एकदमै तिनीहरू हिसाब राख्ने हुन्छन् होइन, तिनीहरूलाई वास्ता लाग्छ, यसले यो लगेको थियो, यसले मऱ्यो यो लगेको थियो, यति थियो, यति थियो, उनलाई यो सबै कुराको उनीहरूसँग लेनदेनको यो हुन्छ क्या, त्यो हुन्छ नि एउटा डेटा हुन्छ। जस्तै तपाईँले आफ्नो श्रीमतीसँग 2000 रुपियाँ माग्नुभयो, तपाईँले ए बुढी यो दिन्न हुन्छ नि त, ए मलाई दिउँला नि पछि भनेर तपाईँले भन्नु थाल्नुभयो भने उसलाई अलिकति इरिटेट हुन थाल्छ क्या, ए मलाई मेरो पैसा लगेर मलाई दिँदैन होइन, त्यस्तो त्यस्तो हुन्छ। त्यही भएर तपाईँले कहिले पनि उसँग पैसाहरूदेखि कहिले नमाग्नुहोस्, किनभने तपाईँले उसँग पैसा माग्न थाल्नुभयो भने ए यो मुला मबाट पैसा माग्छ, यसलाई त म पेलिहाल्छु नि टाइपको भन्छ क्या, यसलाई म पैसा दिएर यसलाई म पालिदिइहाल्छु नि, पैसा केही भन्यो भने पैसा दिन्छु अनि चुप लागिहाल्छ, हो त्यस्तो हुन्छ। त्यही भएर ऊबाट तपाईँ जति पैसा कमाए पनि तपाईँ धनाढ्य हुनुहुन्छ भने त तपाईँले दिनु माग्नु पर्दैन। तर यदि तपाईँ गरिब हुनुहुन्छ भने तपाईँ कहिलेकाहीँ श्रीमतीले अथवा कतै काम गर्दैछ होइन, केही गर्दैछ भने तपाईँले उसलाई पैसा माग्नुहुन्छ, त्यो कहिले नगर्नुहोस्। त्यो भएकोमा तपाईँको एकदम तल पर्नु हो, त्यसमा तपाईँ एकदम ख्याल गर्नुहोस् है। सकेसम्म आफू तत्पर एउटा छोरा मान्छे भएर जागिर खानुहोस्, उसलाई पाल्नुहोस् है, न कि तपाईँलाई उसले पाल्छ। तपाईँलाई उसले पाल्यो भने तपाईँ पुरै हेपाइँ पर्नुहुन्छ होला। यो धेरैजनाको मान्छेको जीवनमा यो उपयोग नहोला, तर म्याक्सिमम् केसमा यस्तै छ है। छोरी मान्छे जागिरी भएको घरमा सधैँ छोरी मान्छेले डोमिनेट गरेर आउँछ, त्यही भएर आफू एउटा जागिरी मान्छे बन्न खोज्नुहोस्। ल बुँदा मैले 5वटा भने, हुन त सानो सानो बुँदा भयो, धेरै त केही भन्न सकिनँ, तर तपाईँलाई यो जुन मैले बुँदाहरू भने एकदमै महत्त्वपूर्ण बुँदाहरू छ, सानो सानो कुरा छ। तपाईँले यही सानो सानो कुराले तपाईँको जीवनमा बिस्तारै बिस्तारै ठुलो असर गर्छ है। तर यसलाई कहिले हाबी हुन नदिनुहोस् आफूमाथि, यसलाई सधैँभरि कन्ट्रोल गरेर राख्नुहोस्, यो तपाईँलाई एकदम फाइदा हुन्छ।